टिपर हेरी।
माछा चाहिँ गाह्रो छ यहाँ।
अत्यन्तै रोइराखेको दृश्य
जस्तै छ है हाम्रो काठमाडौँको स्थिति यतिखेरको। एकदमै 2 दिन भयो, आज लगभग लगभग 3 दिन जति भइसकेको छ। पानी परेको छ, परेको छ, परेको छ, परेको छ। यतातिरको अवस्था चाहिँ यस्तै यस्तै छ। हाई गाइज, म चाहिँ ठ्याक्कै एकछिन बाहिर निक्लेँ। अब के गर्नु, अब पीडा छ सबैलाई। तपाईँले ऊ त्यतातिर देख्न सक्नुहुन्छ, सबै डुबानै डुबान हो। म तपाईँलाई के कतिको डुबान चाहिँ परे, ठ्याक्क थोरै के परेको डुबानहरू चाहिँ देखाउन चाहन्छु। अब आजको अवस्था चाहिँ यस्तै यस्तै छ। लगभग लगभग आज 72 घन्टा जति भयो होला। 72 घन्टामा चाहिँ यति धेरै पानी परेको अवस्था छ। साथीभाइहरू सबै गाडीहरू चाहिँ जुन उ त्यो खोलाको साइडमा पार्किङ गरिन्थ्यो त्यहाँबाट चाहिँ निकालेर यतातिर ल्याइसकेको अवस्था छ। यिनीहरू चाहिँ यो चाहिँ सेफको लागि भयो है। अब चाहिँ म त्यहाँनिर गएर तपाईँले हनुमन्ते खोलाको चाहिँ अवस्था के रहेछ त भनेर देखाउनको लागि चाहिँ म टक्क जाँदैछु है। म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो लोकन्थली पार्क भयो। आज चाहिँ टक्क पानी परेर चिटिक्क देखिरहेको अवस्था छ। अब यतातिर के के छ, गाह्रो छ हजुर, गाह्रो छ, हामीलाई गाह्रो छ। कति सुत्नु भनेर म नि ठ्याक्क बाहिर निक्लेको क्या। अब कति सुत्नु त होइन, सुत्यो सुत्यो सुत्यो, जति सुत्दा नि हुँदैन। अब के गर्न त, यस्तै छ। तपाईँहरूलाई काठमाडौँको पीडा के छ भनेर चाहिँ देखाउनका लागि चाहिँ म बाहिर आइसकेको छौँ। अब तपाईँहरूले भिडियो हेरेर पनि पीडा चाहिँ थाहा पाउन सकिन्छ है त। ल नानी बाबु हो, कतिको चाहिँ बाढी बगिरहेको छ हेरौँ भनेर चाहिँ आइसकेको छौँ हामी। ल हेर्नुहोस्, बाटोको अवस्था चाहिँ यस्तो यस्तै छ। लगभग लगभग यो 2 दिन जति भयो होला भलाएको चाहिँ यस्तो भइसकेको छ। हेर्नुहोस् बाटोको अवस्था, अब के भन्ने, यस्तो यस्तै छ। हुन त अब बिहानभन्दा अहिले चाहिँ अलिकति कम भएको जस्तो छ हो, नभए त अवस्था उस्तो उस्तै हो। लगभग लगभग यताको धेरै घटेछ यार अहिले त। उहु, बिहानको भन्दा त कति घटे घटे नि। के देखाउँ म तपाईँहरूलाई, के चाहिँ देखाउँ त केटाकेटी हो। यस्तो यस्तै छ है। यो चाहिँ हाम्रो हनुमन्ते खोला, यता छ बस पार्क, जडीबुटी बस पार्क छ यहाँनिर। यहाँ चाहिँ यत्रो खोला बगिरहेछ गुनुनुनुनुनुनुनु आफ्नै धुनमा, यस्तै छ। अब के भन्ने, तरकारी बजारको हालत यस्तै छ। ऊ यहाँ हेर्नुहोस्, यो चाहिँ तरकारी बजार भयो। यहाँनिर अलिकति बिहान चाहिँ पैसिसकेको जस्तो कुरा भएको थियो, आज अलिकति अलिकति केही मात्रामा चाहिँ सानो चाहिँ भएको छ। यसले पनि अब केही न केही नयाँ गति त लिने नै छ। हेर न स्पिड, हेर स्पिड केटा हो। यस्तो यस्तै छ, यस्तो यस्तै छ, गाह्रो छ हामीलाई। अब के भन्ने, के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ। हामी चाहिँ यहाँ हेर्न आएको छौँ। अब यस्तै छ, के गर्नु, अवस्था यस्तो यस्तै छ, अवस्था नाजुक छ। अब के गरी ठुलै भयो भने यहाँको तरकारी बजारदेखि सबै डुबानमा पर्ने भयो। तलतिर चाहिँ अलिअलि माथि माथि यो बस पार्क एरिया चाहिँ अलिकति बच्यो होला कि, अनि यो अरू त त्यस्तै हो। उहाँको यो पुल पनि वान साइड गएको जस्तो छ तलको। ल गाइस, लाग्छ हामी है, अब नेक्स्ट ठाउँमा देखाउँछु। ल हेर्नुहोस्, खोलो हजुर, खोलो खोलो खोलो। ल गाइस, योभन्दा पारिपट्टि चाहिँ तरकारी बजार छ। यो तरकारी बजार चाहिँ लगभग लगभग बिहान चाहिँ डुबिसकेको अवस्था छ। यहाँ हेर्नुहोस्, पानी कहाँसम्म गएको छ भने यहाँ हेरेर पनि थाहा हुन्छ तपाईँहरूलाई है। अब यहाँ फेरि आएको हो क्या जसलाई खोला त यहाँ बेला बेला बढिरहेको हुन्छ होइन। यस्तै यस्तै छ ल केटा हो। मर्न मन लाग्नेहरू चाहिँ यहाँ टक्क हाम फालेर मर्दा नि फरक परेन है।
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
हामी जस्तो बाँच्नको लागि सङ्घर्ष गर्नेहरू चाहिँ फरक परेन, बाँच्नै पर्छ। यसले म चाहिँ मर्छु भन्नेहरू चाहिँ मर्दा फरक परेन। अब यतातिर चाहिँ के भइरहेछ भन्ने अवस्था हो। लगभग लगभग यो पुल पनि त गइसकेको जस्तो हो, चढ्न नमिल्ने अवस्था भइसकेको छ यो पुल पनि। यहाँबाट ठ्याक्क हेर्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म आइसकेको छ भनेर। लगभग लगभग अब यसलाई नि अब भरे बेलुकासम्म के हुन्छ थाहा हुँदैन। अब कन्टिन्यू नै चाहिँ परिरहेको छ। यो अवस्था यहाँ छ। अब अलिकति ठुलो आयो भने तरकारी बजार सब डुबानमा पर्ने फिक्स फिक्स जस्तै भइसकेको छ है केटाकेटी हो। ल लागे हामी चाहिँ यहाँबाट। Let's see. ल गाइस, यो चाहिँ हस्पिटल एरिया हो। यो हस्पिटल एरियातिर चाहिँ हेर्नुहोस् है, यस्तो छ अवस्था, बिजोग बिजोगै छ। यो चाहिँ ठ्याक्कै आँखा हस्पिटल एरिया। यो तल चाहिँ ठ्याक्क दुई खोलामा दोभानमा चाहिँ खोला खोला जुधेर यस्तो भएको अवस्था हो। तल बग्न पाएन भने जस्तो अरे, त्यही भएर अहिले यस्तो भइरहेको छ यहाँनिर चाहिँ। खोलाको अवस्था यस्तो यस्तै छ। ल हेर्नुहोस्, ए हस्पिटलभित्र त पोखरी बनेछ त है हस्पिटलभित्र त। गाह्रो भयो गाह्रो। ओ माका। ल केटाकेटी हो, यस्तो यस्तै छ। अब बिकेर हुनु सबैजना। अब यतातिर चाहिँ यस्तै यस्तै छ। यो ठ्याक्कै 72 घन्टा भयो होला पानी परेर। 72 घन्टामा चाहिँ यस्तो यस्तो नतिजा देखा परिसकेको छ। अब कतिसम्म परिन्छ थाहा छैन। बी सेफ, बी केयर, यस्तो यस्तै छ। अरू त के भन्नु र खै। कस्तो यहाँ हिँड्न गाह्रो भयो यार मलाई त। यहाँ चप्पलले पट्याक पट्याक। ओइ। अब के गर्नु त, यस्तै छ। अब हुन त यो बागमती हो, बालेनले भनेकै थिए खोला वरपर चाहिँ 20 मिटर चाहिँ खाली गर्नुपर्छ, 20 मिटरको बाटोमा कुनै पनि घरहरू बन्नु हुँदैन भनेर भनेको थियो। त्यसको विरोध गर्नेहरू पनि धेरै छन्। अब यो देखेर चाहिँ थाहा हुन्छ तपाईँहरूले। अब खोला चाहिँ यहाँनिर छँदैछ आफ्नै गतिमा, खोलाले आफ्नो गति लिइसकेको छ। यता नि पुरै डुबानै जस्तो छ।
यस्तो यस्तै छ है। अब अलिकति ठुलो पानी पऱ्यो भने म नि भागिहाल्नुपर्छ यहाँबाट, अरू उपाय छैन। अब यो चाहिँ ठ्याक्कै दुईवटा खोलाको दोभानमा परेर चाहिँ अलिकति पानी राम्रोसँग बग्न पाएन, त्यही भएर यस्तो बिजोग भएको छ हौ। यतातिर चाहिँ ठ्याक्कै भन्नै पर्छ यहाँबाट छिरेको हो खोला चाहिँ, यहाँबाट खोला छिरेर यस्तो यस्तो भएको हो। एरिया चाहिँ यतै हो है। अब के गर्नु, यहाँबाट दामी खोला देखाइदिउँ यहाँहरूलाई, अवस्था कस्तो छ भनेर। एकैछिन है दिदी, अब यताबाट चाहिँ तपाईँहरूलाई खोला देखाइदिन्छु म। खोलो हेर्नुहोस्, यही हो खोलो। लगाइ खोला चाहिँ यही हो। अब हेर्नुहोस्, तपाईँहरू थाहा पाउन सक्नुहुन्छ कति ठुलो आएछ भनेर। यही खोला हो, यहाँबाट यता पस्ने चाहिँ यतातिर है, यहाँबाट पसेको हो। खासमा हामी नि यतातिर हेर्न नै आयो, आउनु चाहिँ है। यतातिरै वारिपारि मान्छेहरू हेर्ने मान्छे त लाइन छ। अब के भन्ने त खै तपाईँहरूलाई, यो चाहिँ ठ्याक्कै भन्नै पर्दा एक हप्ता अगाडितिर चाहिँ बनेको हो यतातिर चाहिँ है। हनुमन्ते हेर्नुहोस् खोलो, हजुर खोलो, यही हो खोलो। अझै पानी परे परे परेकै पऱ्यो भने त अलिकति गाह्रो नै हुन सकिन्छ। सायद अहिले यहाँ पुलमा पनि आवत जावत पनि ठप्प गरिदिएको छ, वारिपारि गर्न पनि देखाएन पुलिसहरूले। यहाँ चाहिँ पुलिसहरू बसिरहनु भएको छ वहाँनिर। यस्तै छ अब जनजीवन अस्तव्यस्त भइरहेको अवस्था छ। के भनौँ अब, खोलालाई पनि मन होला टक्क एक ठाउँ अड्यौँ होइन, अनि टक्क बात गरौँ रे कि खोलै खोला। अब यस्तै छ, के भन्ने खै, के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, यस्तो यस्तै छ है, यस्तै छ। अब के भन्ने, खोलामा बाढी, ए खोलामा बाढी रे, बाटोमा बाढी पसिहाल्यो। त्यो भन्दा के भन्ने तपाईँहरूलाई, अरू भन्ने अप्सनै छैन। अब यतातिरको दुर्गति हेरेर थाहा पाउनुहुन्छ कतिको चाहिँ कत्रो ठुलो चाहिँ बाढी आइछ भनेर है। हेर्नुहोस् त यहाँ पुरै भरिभरि छ, मस्तले बगिरहेको। तर यतातिर त झन् अलिकति होचो रहेछ, झन् बाढी नै पसेछ। ल भयो त, ड्राइभिङ क्रिएसन। ल हेर्नु त, पसलभित्र नि छिरेछ हो क्या मस्तले। ड्राइभिङ क्रिएसनभित्र त पौडी खेल्ने पोखरी जस्तो बने जस्तो छ। क्रिएसन ड्राइभिङ सेन्टरको हालत हेर्नुहोस् यहाँबाट तपाईँले। अब अरू त के भन्ने खै, यहाँनिरै खोलाको अवस्था यस्तो यस्तै छ, मान्छेहरू हिँडिरहेछ वरिपरि। हुन त यो तर राति चाहिँ ठुलै आयो के अरे होइन अङ्कल?
हजुर,
बिहानतिर चाहिँ ठुलै आयो के अरे
रातभरि राम्रो आएको थियो।
है। हेर्नु त माथि माथि छोए छोए छ अनि ठुलै आएको नि
हेरौँ न भैँसपाटी, भैँसपाटी अलग खोला किनारा रहेछ, चारजना फालिदियो।
है।
लाइभमा हेर्नु होला त उसमै एउटा बच्चासित तिनजना त पाटामाथि बसिरहेछ। सुरक्षाकर्मीहरू सुरक्षा गर्न खोज्दा खोज्दै डोरी पुर्याउँदै थियो, भुवासी भत्काइदियो, लगिहाल्यो। बङ्गुर देखाएको थियो।
गाह्रो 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 गाह्रो।
के गरे धेरै।
खास।
यहाँ डुबान पर्नु, उताबाट खोला पनि आयो, यताबाट नै आयो, छेक्यो, त्यही भएर यहाँनिर डुबान पऱ्यो हो।
यसले छेक्यो नि।
डुबानमा परेको चाहिँ यता डुबानमा पर्नुको कारण चाहिँ खास कारण चाहिँ यही हो। ल हेरौँ त केटा हो, यो चाहिँ दोभान हो। यहाँ दोभानमा चाहिँ ठ्याक्कै के भयो भने अब दुईतिरको पानी एकै ठाउँमा भयो, पास हुन पाएन। अनि यहाँबाट चाहिँ तपाईँको यताबाट आएर चाहिँ यहाँ अलिकति डुबान परेको अवस्था हो। अनि उताको खोला भयो, हेर्न सक्नुहुन्छ त ठ्याक्कै दुईवटा छुटेको, उताबाट आइरहेछ यताबाट पनि आइरहेछ। दुई खोलाको दोभानमा परेर चाहिँ पानी आफ्नै तालले बहन सकेन, छेक्यो भनौँ न एकअर्कालाई, त्यही भएर चाहिँ यस्तो भएको हो धेरै नै। तर यो एरियातिर चाहिँ खासै मान्छेहरूको चाहिँ खासै क्षति चाहिँ भएन होला, तर सम्पत्तिको क्षति त त्यस्तै हो। ल यस्तै यस्तै छ, मान्छेहरू अलिकति चहल पहल पनि बढिरहेछ यतिखेर चाहिँ। हजुर
पार्क त ढुट्टो बनाएको छ। मलाई
लमासले के छैन त यार,
वाल साल प्लाक भर्काएर म त यहीँ नजिकै वाल साल सबै भर्काएछ हेर्नु न,
लमा वाल पनि छैन त। यामा ओ
कस्तो डेन्जर बनाइदिएछ त। ल
एउटा वाल छैन यार।
वाल त चिरिप उहाँ ल एक राउन्डै छैन।
लमाका मैले त खोला मात्रै हेरेको त वाल।
म पनि त्यही खोला मात्रै हेरिरहेको, वहाँ पर खोला हेरेको, फेरि यसो पार्क हेरौँ त भनेर हेरेको।
लमाका
पार्कको
पार्क बिजोग क्या दामी बनाएको थियो है भर्खर भर्खर।
यसो बवाल थियो।
यस्तै छ अब प्राकृतिक विपत्तिसँग को को नै सक्छ र, यस्तै छ। अब एउटा नक्सा पनि छैन हौ वालको त, के भन्ने, यस्तो हानेछ कि
पानी पास भएछ भन न है
धन्न बरु होइन,
उता जानु सक्दैन है।
सक्दैन उता त।
उता
भए
उता पनि खोला त्यही तरिका
दुईवटा खोला जुधे के, त्यो जुधेर यस्तो भएको हो कारण खास चाहिँ।
यता बेला फर्काइदियो होला। हेर्नु अझै उतै पारबाट यस्तो
यस्तै छ है अवस्था चाहिँ यहाँ नरेफाँटको पार्कको अवस्था यही हो। अलिअलि मात्र नक्सा देखिरहनु भयो होला तपाईँहरूले। यतातिर चाहिँ ठुलो वाल थियो, अब वाल चाहिँ सेम यस्तै थियो, सब भत्काएको अवस्था छ।
उहाँले यस्तो थियो सेम नोक्सान है। बिचरा पार्कलाई एक्सर्साइज जस्तो गरेको थियो।
यसलाई के भन्ने अब, एक्सर्साइज टक्क गर्ने बनाएको थियो दामी होला हो,
त्यहाँ त्यसो झार राखिदियो बाढी होला है, झार राखिदियो झार आमा तारमा सबै झार झार। ओ my God, अनि यतिसम्म आउनु धेरै फिट आयो माथि।
धेरै ठुलो आएको नि।
यही त माथि यो छोयो होला, यो तल यो पुल छोयो होला है।
सो होला उता माथिपट्टि त सबै ऊ झुन्डिरहेको हुन्छ।
ठुलो पानीमा आउनु सक्यो है, आएसम्म यहाँ आउनु पाइँदैन।
अब के थाहा यो पानी यस्तै छ र कहिले रोकिन्छ थाहै छैन।
अझै आउँछ 2-3 दिन होला।
राति ठुलो पऱ्यो नि त होइन पार्कको अवस्था।
बागमतीको ती सुकुम्बासी सब डुबायो होला यस्तो।
रेस्क्यु टिमबाट सानो नानीलाई यतिखेर उद्धार गरिरहनु भएको छ। अत्यन्तै रोइराखेको दृश्य, यो आवाज हामी सुनिराखेका छौँ। अत्यन्तै जोखिम मोलेर रेस्क्यु टिमले यतिखेर उद्धार गर्नुभएको छ सानो बाबु नानीलाई। रहेको छ बाढी पसेर घरभित्रै समस्यामा परेको सानो नानीलाई रेस्क्यु भएको छ।
ल गाइज, यो चाहिँ सिन्धुली खुर्कोट को अवस्था हो, बाढी आए पछाडिको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँनिर चाहिँ के भन्छ क्वालिटी रिसोर्टहरू चाहिँ यस्तो यस्तोसम्म भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
यस्तै यस्तै छ। अब के गर्नु, प्राकृतिक विपत्तिसँग के नै गर्न सकिन्छ र। हुन त योभन्दा पहिला 41 भयो कि कति 50-51 वर्ष अगाडि पनि यत्तिकै बाढी आएको, पछि नआएपछि चाहिँ मान्छेले बिस्तारै यसरी आफ्नो हक जमाउँदै गयो। हक जमाउँदै गएपछि अब के प्राकृतिक विपत्तिसँग कसले के नै भन्न सकिन्छ र।
2038 सालदेखि 41 सालले खाम खबर दियो।
हेर मान्छे त्यहाँ ल घरमा प्लास्टिक ओढेर।
खोइ त्यो मान्छे किन गएको अरे अब त्यो घरमा?
त्यो मान्छे हेर्दा हेर्दै जान्छ अहिले।
हेर्दा हेर्दै जान्छ क्या त्यो मुनिको।
मान्छे
ल ल ल ओर ओरको जम्मै भत्किदिन्छ, किन हेरेर बस्यो अर्को त्यो घरको मान्छे।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेद समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
उखाने टुकेको पछाडि लगेर सिलिन्डर आउन त आयो, तर सारा जनतालाई नै हुन्छ नि निराशा बनाउने गरी आएको छ। हेर्नु होला, यस्तै छ, के गर्नु।
टिपर चलाउ आकुन पर्यो।
काले बर्बजाल टिपर हेरी।
टिपर का जम्मै पर्यो।
उचो खाना गन्नङ गन्नङ ल।
बगा यार, यो रोटी गोला खतम भयो नि यसपालि। ओ पाँचौँ लेखेको त काटे जम्मै पोको तारिफ जाँदाखेरि घर काटे।
तोर वर्ष त नि त खलात्तै हाजिन हेर्नै भने।
अनि टिपरहरू कति लग्यो कति यार, आजकल टिपर 6-7वटा टिपर बोकिसक्यो। बाटो केही छैन, बाइक एउटा केही छैन, सब लग्यो।
खाना लिसी चिनी मैले खाना धोजी धोजी माइबरिन हत बर्दिल तारे भने।
बाइक त भेट्ने चाहनै छैन, टिपर पनि सब।
लगायत जताततै के गर्ने, यस्तै छ, ज्यान बचाऊ है त।